ख्रिस्टमा मेरा प्यारा मातापिता, दिदीबहिनीहरू, दाजुभाइहरू, प्यारा नानीहरू अनि यस सामाजिक सञ्जालमा मलाई अनि प्रभुलाई माया गरेर प्रभुको वचन सुनिदिनुहुने सबैजनालाई येशूको बढाइ, ह्याप्पी फिस्ट डे। आज हामी रमाइलो कुरा गर्छौँ, मायाको कुरा गर्छौँ, मुटुको कुरा गर्छौँ, प्रभु येशू ख्रिस्टको पवित्र मुटुको महापर्वको कुरा गर्छौँ। आज हामी मान्छेको जीवनमा नि धेरै धेरै सत्यहरू छन्, गहन तथ्यहरू लुकेका छन्, तर यी सबै मध्येका सबैभन्दा रमाइलो अनि सबैभन्दा ठुलो सत्य नै माया हो। माया छ र मान्छे छ, प्रेम छ र जीवन छ, नत्र भने हाम्रो जीवनको अर्थ नै छैन। हाम्रो प्रभुको वचनले पनि भन्दछ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ। सन्त जोनको पहिलो पत्रको वचन 4 अध्यायको 8 पद, फेरि 4 अध्यायको 16 पदले पनि हामीलाई यही भन्दछ, परमेश्वर प्रेम हुनुहुन्छ। अनि सन्त जोनको सुसमाचारको 3 अध्यायको 16 पदले भन्दछ, प्रेम जो परमेश्वर हुनुहुन्छ, परमेश्वर जो प्रेम हुनुहुन्छ, उहाँले त्यही प्रेममा आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनुभयो अनि मानव मुक्तिको इतिहास सुरु भयो, हामीले मुक्ति पायौँ। अब परमेश्वरमा भएको प्रेम हामी मान्छेले कसरी बुझ्ने भन्ने एउटा प्रश्नमा मान्छेहरू खोजी हिँड्दा, त्यो प्रश्नलाई पहिल्याइ हिँड्दा प्रभु येशू ख्रिस्ट आफैले म तिमीलाई कसरी माया गर्छु भनेर बताउनको निम्ति आफ्नो हृदय खोलेर देखाउनु भयो। यही परमेश्वरले आफ्नो प्रेम मान्छेलाई हृदय खोलेर देखाउनु भएको, त्यो मनभित्र भएको प्रेम मान्छेको अघि उदाङ्ग पारिदिनु भएको सत्यलाई हामी पर्वको रूपमा मनाउँछौँ, प्रभु येशू ख्रिस्टको पवित्र हृदयको महापर्व। अब प्यारा ख्रिस्ट भक्त हो, हामीले नि प्रभु येशू ख्रिस्टको पवित्र हृदयको पर्व मनाउँदा पहिलो कुरा त हामीले त्यो प्रतिमा छ नि पवित्र हृदयको, यसलाई हेरौँ। त्यो प्रतिमामा के देख्छौँ? एउटा मुटुको नक्सा देख्छौँ। प्यारा ख्रिस्ट भक्त हो, मुटुको नक्सा साह्रै अर्थपूर्ण छ नि है। मुटु भनेको के हो? नचल्ने त मुटु नै हुँदैन। जुन चाहिँ कुरामा ढुकढुकी हुन्छ, जुन चाहिँ कुरा धड्किन्छ, जुन चाहिँ कुरा चलिरहन्छ, त्यसलाई मुटु भन्छ नि त हामी यहाँ। मुटु चल्छ, जिउमा जीवन हुन्छ। मुटु चल्छ, जिउमा रगत बग्छ। मुटु चल्छ अनि हाम्रो यो नश्वर शरीरमा ईश्वरको जीवन त्राण हुन्छ। अब मुटुको अर्थ नै जीवित रहनु हो। धेरैपल्ट हाम्रो जीवनमा हामीलाई मार्ने, हाम्रो जोस सेलाउने धेरै कुराहरू आउँछन्, तर प्रभु येशू ख्रिस्टको पवित्र हृदयको पर्वले भन्दछ, चलिरहने मुटुलाई हेर मेरो, त्यहाँबाट सिक। जुनै पनि परिस्थितिमा, जुनै पनि परिवेशमा, जुनै पनि जीवनको प्रश्न आइलाग्दा चलिरहनु, अघि बढिरहनु, ढुकढुकाइरहनु, यसलाई भनिन्छ प्रभु येशू ख्रिस्टको मुटुले दिएको पहिलो शिक्षा। अब त्यो मुटु मात्र नरहेर त्यो मुटुमा के छ? वरिपरि काँडाको मुकुट छ अनि मुटुको ठिक माथि या मुटुको ठिक पछि एउटा क्रुसको नक्सा पनि हुन्छ। यसले हामीलाई के बताउँदछ त? मान्छेको जीवनमा दुःख कसलाई आइपर्दैन? मान्छेको जीवनमा चुनौती कहाँ चाहिँ सकिन्छ र? तर माया गर्नेले सतावटसँग पनि, चुनौतीकै मुखमा पनि माया गरिरहन्छ नि। परमेश्वर र मान्छेको साइनो सकिँदैन नि दुःखमा। मान्छे मान्छे बिचको साइनो सकिँदैन दुःखमा। दुःखले धेरैवटा कुरा सेलाएर जान्छ, माया सेलाउँदैन। आज प्रभुको पवित्र हृदयको प्रतिमा हेर्दा हुँदी, उहाँको पवित्र हृदयको पर्व मनाउँदा हुँदी हामी यो सिक्न पर्छ। काँडाले घोचिएको मुटुले त माया गर्छ भने हामी त कोही बेला नदुखेको मुटुले धरी माया गर्दैनौँ।
यो कुरा हामीले सुनिराखौँ, सिकिराखौँ। पवित्र हृदयको, त्यो पवित्र हृदयको नक्सा हेर्दा हुँदै तेस्रो कुरा के देख्छौँ? मुटु ढड्किरहेछ अनि काँडाले बेरिएदा पनि मुटुले माया गरिरहेछ। यो भयो दुईटा सत्य। तेस्रो सत्य चाहिँ यो हो, मुटु चिसो हुँदैन, मुटुको काम चिसो हुँदैन, मुटुको माया चिसो हुँदैन, मुटुको यथार्थ चिसो हुँदैन। प्रभु येशू ख्रीष्टको मुटु मायाले गर्दा, कर्तव्यले गर्दा, आज्ञाकारिताले गर्दा बलिरहेको हुन्छ, बलिरहेको हुन्छ नि त्यो मुटु। हामीले त्यो नक्सामा हेर्दा पनि मुटुको शिरमा आगो बलिरहेको देख्छौँ। मुटु न्यानो छ, आगोले ज्वलित छ। आज हाम्रो निम्ति पनि पवित्र हृदयलाई देख्दा हुँदी हामीमा आउने यो शिक्षा, प्रारम्भिक शिक्षाहरूमा एउटा यो हो, कुनै पनि कुरा गर्दाखेरि मनतातो भएर होइन, चिसो भएर होइन, जोस बिना होइन। माया छ भने जोस छ, जोस छ भने न्यानोपना छ, न्यानोपना जहाँ छ त्यहाँ जीवन छ। प्यारा ख्रीष्ट भक्त हो, प्रभु येशू ख्रीष्टको पवित्र हृदयको पर्वको परिचयमै हामीले यो तीनवटा कुरा याद गरौँ। जीवित रहनुपर्छ, माया गरिरहनुपर्छ अनि न्यानोपना दिइरहनुपर्छ। अब बाइबलमा पवित्र हृदयको कुरा कसरी आयो, कहाँ आयो, यो हामीले बुझ्दा हुँदी जेरेमियाको पुस्तकको 31 अध्यायको 3 पदमा यसरी भन्नुहुन्छ प्रभुले, म तिमीलाई कहिले नसकिने प्रेमले माया गर्छु, म तिमीलाई अनादि अनन्त सनातन माया गर्छु। प्यारा ख्रीष्ट भक्त हो, प्रभु येशू ख्रीष्टको हृदय जो छ, जहाँ परमेश्वरको प्रेम झल्किन्छ, यो प्रेम चाहिँ कस्तो छ भने बाइबल अनुसार कहिले नसकिने प्रेमले भरिएको छ। आज हामीले पवित्र हृदयको चाड मनाउँदा हुँदी त्यो पवित्र हृदयमा भएको कहिले नसकिने प्रेमको स्मरण गर्नुपर्छ, त्यो प्रेमको अनुसरण अनि अनुकरण गर्नुपर्छ अनि त्यो प्रेमलाई बाँड्नुपर्छ। अनि प्रवक्ता इजायाको पुस्तकको 11 अध्यायको 8 पदले यसो भन्दछ, म तिमीलाई मेरो सम्पूर्ण हृदयले माया गर्छु, तिमीलाई देख्दा त मेरो हृदय नै प्रेमले उकुस मुकुस भएर आउँछ, मेरो करुणा जागेर आउँछ। परमेश्वरको प्रेम मान्छेलाई देख्दा प्रेमले उकुस मुकुस हुने हृदय हो। अब हामीले पनि एकाअर्कालाई देख्दा, रिस उठ्दा, कोही बेला झगडा भएको बेलामा, कोही बेला आरिस लागेको बेलामा, तर माया गर्ने मान्छेलाई देख्दा चाहिँ मेरो मन प्रेमले उकुस मुकुस हुन्छ भने त्यहाँसम्म मेरो अवस्था ठिकै छ, त्यहाँसम्म म परमेश्वरको नजिकमै छु। प्यारा ख्रीष्ट भक्त हो, बाइबलले हामीलाई यसरी सिकाउँछ, कहिले नसकिने प्रेम राख्नु आफ्नो हृदयमा, अनि यस्तो प्रेम राख्नु जो चाहिँ अरूलाई देख्दा उकुस मुकुस होस् न। पवित्र हृदयको चाड मनाउँदा हुँदै हामीले याद गर्नुपर्ने सत्य र तथ्यहरू यिनीहरू हुन्। अब प्रभु येशू ख्रीष्टको हृदयमा मान्छेको माया भरिँदा के भयो भन्दाखेरि हामीले नयाँ नियममा त उहाँको यो प्रेमको ज्वलन्त उदाहरण धेरै धेरै जग्गामा देख्छौँ। अब भोकाएका र दिशाहीन समूहलाई देख्दा उहाँको हृदय प्रेमले पग्लिन्छ। सन्त मार्कको सुसमाचारको 6 अध्यायको 34 पदमा हेर्नुहोस्। अनि अब मान्छेलाई देख्दा एउटा प्रेमले भरिन्छ मात्र होइन, तर त्यो प्रेमको भरिएको हृदयले आँखालाई रुन सिकाउँछ, मान्छेको जीवनको दुःखमा सहभागी हुन सिकाउँछ। सन्त जोनको सुसमाचारको 11 अध्यायको 35 पदमा बाइबलको सबैभन्दा छोटो अनि सबैभन्दा मिठो वाक्यले हामीलाई भन्दछ, यीशु रुनुभयो। मान्छेको दुःखमा, मान्छेको मृत्युमा ईश्वर रुनुभयो। यो हो पवित्र हृदयको प्रेम, पवित्र हृदयको उपस्थिति अनि पवित्र हृदयले हामीलाई ल्याएको उदाहरण। मान्छेको प्रेममा रुनुहुने ईश्वरको यो प्रेममय हृदयको हामी उत्सव मनाउँछौँ आज, अनि यही प्रेमको उदाहरण लिएर जीवनमा अगाडि बढ्न चाहन्छौँ हामी।
अनि सन्त जोनको सुसमाचारको अन्तमा यीशु ख्रीष्टको त्यो प्रेमको उत्कृष्ट बलिदान उहाँको मृत्युको समयमा हामी देख्छौँ। उहाँलाई मरिसकेको देखेर क्रुसमा उहाँ झुन्डिरहेको बेलामा एकजना सिपाहीले आफ्नो भालाले उहाँको प्रेमलाई, उहाँको कोखालाई घोचिदिनु भयो अनि त्यहाँबाट रगत र पानी बग्यो भन्छ। अब धेरै धेरै सन्तहरूले यीशु ख्रीष्टको हृदयबाट बगेको रगत र पानीलाई उहाँको पवित्र प्रेमको सर्वोत्तम नमुना अनि हामीले लिनुपर्ने उदाहरणको रूपमा हामीलाई सिकाउँछन्। सन्त अगस्टिनले भन्दछन्, सिपाहीको भालाद्वारा खोलिएको यीशुको हृदय त्यो ढोका हो जहाँबाट धर्ममण्डलीको जन्म प्रेममा हुँदछ। प्यारा ख्रीष्ट भक्त हो, यीशु ख्रीष्टको मुटुबाट जन्मिएको हामी हाम्रो धर्ममण्डली हौँ। यीशु ख्रीष्टको मुटुको प्रेमद्वारा प्रज्वलित हाम्रो जीवन हुनुपर्दछ। सन्त जोन क्रिसोस्तमले पनि यो यीशु ख्रीष्टको हृदयबाट बगेको रगत र पानीलाई सबै संस्कारहरूको स्रोत मान्दछन्। प्यारा ख्रीष्ट भक्त हो, अब पुरातन मण्डलीदेखि, प्रेरितहरूकै समयदेखि, त्यसपछि उनीहरूको प्रथम शिष्यहरूदेखि सबै साधु सन्तहरूले हामीलाई मण्डली प्रेममा निर्माण गरिएको हो अनि मण्डली जुन चाहिँ प्रेममा निर्माण गरिएको छ त्यो प्रेमको सबैभन्दा उत्कृष्ट प्रतिनिधि प्रभु यीशु ख्रीष्ट स्वयंको हृदय हो भनेर सिकाउँदछन्। तर के भयो भने मण्डली बढ्दै गयो, नियम कानुन बढ्दै गए। अब राम्रो गर्ने स्वर्ग जान्छन्, नराम्रो गर्नेले दण्ड पाउँछन् भन्ने एउटा मान्छेमा पनि नियम कानुनको शिक्षा बढ्दै गयो। मण्डली जसले यीशु ख्रीष्टको अनि ईश्वरको प्रेम अनि क्षमा अनि करुणाको प्रचार प्रसार गर्नुपर्ने नियम कानुन सिकाउनुमै व्यस्त हुन थाले। अब यी सबै हुँदै जाँदाखेरि प्रभु यीशु ख्रीष्टले घरिघरि धेरै धेरै सन्तहरूलाई सन्देश दिएर, दर्शन दिएर, उनीहरूको मुखमा वचन हालिदिएर सिकाइरहे कि नियम कानुन आफ्नो जग्गामा ठिकै छ, तर ईश्वरको प्रेम र करुणाको बगाई रोकिनु हुँदैन। किनकि प्रभु यीशु ख्रीष्टको हृदयबाट बगेको त्यो रगत र पानी जो हामीमा प्रेम, शान्ति, एकता, मेलमिलाप, बुझाबुझ र करुणाको स्रोत बनेर आएको छ, त्यो बगाई रोकिनु हुँदैन, मानवता सिद्धिनु हुँदैन, नियम कानुनले मानवतालाई बाँधिनु हुँदैन जरुरतभन्दा ज्यादा। यो कुरा प्रभु यीशु ख्रीष्टले धेरै धेरै सन्तहरू जस्तो सन्त बर्नार्ड, सन्त गर्ट्रुड, सन्त मेखिल्दे, यी सबै सन्तहरूको मुखबाट सिकाइरहनु भयो। अब यी सबै सन्तहरूलाई सिकाएको मध्येमा सबैभन्दा ठुलो अनि विस्तृत शिक्षा हामीले सन्त मार्गरेटको जीवनमा पाउँदछौँ। सन्त मार्गरेटलाई प्रभु यीशु ख्रीष्टले आफैले 1673 इस्वीदेखि 1675 इस्वीसम्म धेरै धेरैपल्ट दर्शन दिएर आफ्नो हृदयको बारेमा सिकाउनु भयो। उहाँले त्यति बेला नि मैले अघि भने झैँ मानिसहरूले परमेश्वरलाई कठोर न्यायाधीशको रूपमा देख्न थालेको थिए, किनकि मण्डलीको शिक्षाको भुल बुझाबुझ मान्छेको हृदयमा बसेको थियो। मान्छेले ईश्वरलाई पछ्याउँथे प्रेमले गर्दा होइन, डरले गर्दा। स्वर्ग राज्यमा पुग्छु भनेर होइन, नरकको डरले गर्दा। तर यीशुले यति बेला सन्त मार्गरेट मरियाको मुखबाट आफ्नो धर्मको साँचो पक्ष देखाउनु भयो। मेरो पछि लाग्नेहरूलाई त म त दण्ड दिँदिनँ नि हौ, मेरो हृदय त कोमल छ, दयालु छ, करुणामय छ। यो सबै कुरा उहाँले सन्त मार्गरेट मेरीलाई आफ्नो हृदयको प्रतिमा देखाएर देखाउनु भयो, जुन चाहिँ प्रतिमालाई चाहिँ सन्त मार्गरेटले वर्णन गरेको अनुसार अहिले हामीले पवित्र हृदयको नक्साको रूपमा देख्छौँ। अघि भनिहालेँ, पवित्र हृदय ढुकढुकाइरहेको हृदय, काँडाको मुकुटले बेरिएको हृदय अनि प्रेमको ज्वालाले दन्किरहेको हृदय, यसमा देख्छौँ नि हामीले। अब प्रभु येशू ख्रीष्टले सन्त मार्गरेट मेरीलाई भन्नुभयो, हेर मेरो हृदय जसले सबै मानिसहरूलाई माया गर्छ अनि जसले सबै मानिसहरूको मायाको निम्ति आफैलाई जलाउँछ, सताइन्छ, यस्तो खालको नसकिने माया गर्छ, तर मान्छेहरूले यसको बदलामा अचेल मलाई कृतज्ञता, अपमान, अपवित्रता, प्रेमहीनता अनि तिरस्कार मात्र दिन्छ। मैले मान्छेलाई प्रेम दिन्छु तर मान्छेले मलाई तिरस्कार गर्छ। अब मेरो हृदय यसले गर्दा प्रेममा धेरै दुखेको छ भनेर प्रभुले मार्गरेट मरियालाई भन्नुभयो। यसै कारण मेरो हृदयलाई मैले मान्छेलाई जसरी प्रेम गर्छु त्यो प्रेममा अलिकति पनि मौका मान्छेको प्रेम फर्कन्छ कि भन्ने मेरो पनि ठुलो आशा भनेर प्रभुले मार्गरेट मरियालाई भन्नुभयो। अब मार्गरेट मरियाले प्रभुलाई सोधिन्, हामीले तपाईँको पवित्र हृदयको यो कहिले नसकिने प्रेम चाहिँ कसरी फर्काउन सक्छौँ आफ्नै ससाना ढङ्गमा, आफ्नो तुच्छ रूपमा भन्दा प्रभु आफैले सिकाउनु भयो, बारम्बार परमप्रसाद ग्रहण गर्नु, लगातार 9 महिनासम्म प्रत्येक पहिलो शुक्रबार परमप्रसाद ग्रहण गर्नु, गेत्सेमानीको दुःखको स्मरणमा बिहिबार राति प्रार्थना गर्नु अनि पवित्र हृदयको सम्मानमा विशेष चाडको स्थापना गर्नु। यी चारवटा कुरा भन्नुभयो है। बारम्बार पवित्र परमप्रसाद ग्रहण गर्नु, तर यी बारम्बार पवित्र परमप्रसाद ग्रहण गर्ने एउटा प्रणालीमा पनि महिनाको पहिलो शुक्रबार चाहिँ कमसेकम 9 पल्टसम्म बारम्बार परमप्रसाद ग्रहण गरेर प्रेम देखाउनु। त्यस्तै प्रकारले गेत्सेमानीको दुःख सम्झेर प्रत्येक बिहिबार प्रार्थना गर्नु अनि पवित्र हृदयको एउटा चाडको स्थापना गर्नु। अब यसरी परमेश्वरले मान्छेलाई गर्नुभएको प्रेम, मान्छेले परमेश्वरको पवित्र हृदय, परमेश्वरको मन, परमेश्वरको मुटु सम्झेर परमेश्वरलाई फर्काउनु थाल्छ भने ती परमेश्वरको पवित्र हृदयको आराधना गर्ने, पवित्र हृदयको सम्मान गर्ने अनि परमेश्वरको माया फर्काउने मान्छेहरूको निम्ति प्रभुले मार्गरेट मेरीद्वारा 12वटा प्रतिज्ञा दिनुभएको छ।